नमस्ते सबैजनालाई। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्, सबैको जय होस्। आज चाहिँ सप्तदशम अध्याय, सातौं अध्याय सुरु गर्दैछु र छैटौं अध्यायमा चाहिँ दक्ष प्रजापतिले यज्ञ लगाउँदाखेरि सतीदेवीलाई महादेवले सतीदेवीसँग जुवामा सबै कुरो दाउमा हारिसकेको घटना सुनाए र दक्ष प्रजापतिले आफ्नो घरमा लगाएको यज्ञमा महादेव र सतीदेवीलाई नै बोलाउनु भएन र बोलाउनु नभएपछि महादेवसँग जिद्दी गरेर सतीदेवी यज्ञमा जानुभएको, दक्ष प्रजापति घर जानुभएको र उहाँले चाहिँ दक्ष प्रजापतिले चाहिँ आफ्ना छोरी ज्वाइँलाई ज्वाइँ ठिक छैन भनेर बोलाउनु नभएको घटना र पछि सतीदेवीले त्यही यज्ञमा नै नाना थरी चाहिँ दक्ष प्रजापतिले महादेवलाई गाली गरेको सुनि सतीदेवीले सहन नसकेर आफ्नो श्रीमानलाई यस्तो गाली गर्ने भनेर सहन नसकेर आफ्नै बाबा महतारीको अगाडि यज्ञमा हामफाली प्राणत्याग गरेको चाहिँ कथा मैले छैटौँ अध्यायमा सुनाइसकेको छु। अब सप्तम अध्याय, सातौँ अध्यायमा के छ, सबैले श्री स्वस्थानी माताको कृपाले सबैलाई रक्षा गरोस्, सबैको कल्याण होस्, सबैको जय होस्। यो सातौँ अध्याय सबैले एक चित्त, एक ध्यान, एक सुर भएर सुन्नुहोला। सुरु गर्छु है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा हामफाली प्राण छाडेको देख्न साथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र यहाँ रहेका सबै लौ ननी लौ ननी कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुहिरी मण्डल धुलो उडी आकाश ढकप्पै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै देवताहरू आँखामा धुलो परी आँखा चिमित्तै भुइँमा जताभावी घोप्टिन लागे। कतिलाई उडाइ बेपत्ता पार्यो, कति डाको छोडेर रुन लागे, कति आफ्नो जिउको संहार गर्न लागे। यसरी अकस्मात अचम्मको उत्पत्ति भयो र दक्ष प्रजापतिको मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी सबलाई सम्झाइ बुझाइ आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिको गई बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार भयो। यसो भनी दक्ष प्रजापतिले आत्तिन लागे। यति बेला नारद ऋषि सतीदेवीको यस्तो हाल देखेर वायु वेगले तुरन्त गई कैलाशमा पुगेर श्री महादेवको चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हे के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्याग्नुभयो। हे करुणामय पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई तरह तरहको निन्दा र हेला गरी गाली गर्यो। त्यो उहाँ कहाँको देवता हो र यो बौला पो हो, यसलाई नढाकी तँलाई के होला भनी निन्दा गरेको सतीदेवीले सुनि सहन नसकी एकदम रिसाएर लात्तीले भुइँमा हानी कसैको पनि मुख नहेरी झटपट यज्ञ प्रदक्षिणामा गरी तपाईँको नाम लिँदै यज्ञ कुण्डमा हामफाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँको डरले अग्निले शरीर ढडाउन सकेको छैन। सतीदेवी प्राण छाडी सुते झैँ गरी यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यस्तो नारद मुनिले भनेको सुनि महादेवले तुरन्त शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँच्चै हो? के मेरी श्री सतीदेवी साँच्चै यो लोकमा छैनन्? नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँको अगाडि म कहिले झुटो बोल्दिनँ थिएँ, नपत्याए ध्यान दृष्टि हेर्नुहोस्। यस्तो सुन्न साथ श्री महादेवले एकदम रिसाएर तिनै आँखाबाट आगाको मुस्रो निकाल्दै कटकट दारा किटी रिसले मरक्क मुठी पार्दै पार्दै नारदकै अगाडि भन्नुभयो, नारद, 33 कोटी देवताले रक्षा गरिरहेको यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोक जानुभयो। उहाँ उपरान्त श्री महादेवले सतीदेवीलाई झलझल सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नै शिरबाट एक जटा निकाली पृथ्वीमा पड्काउनुभयो। त्यहाँबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराएर भयङ्कर चतुष्टि योगिनी भूत प्रेत र प्रथमगणका साथ संहार गर्ने महाकाली निस्किन्। ती कस्ती थिइन् भने भयानक मूर्ति, आँखाबाट आगाको ज्वाला निस्केकी, लामा लामा धारा निस्केकी, आँखा आकाश जस्तो पेट भएकी, महाभीषण एकदम डरलाग्दी मूर्ति, गालामा मुण्डमाला लगाएकी, बाघको छालाले कमरमा भेरिएकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लप लाउँदो लामो जिब्रो निकाली खित्त हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी भन्दी भइन्।
फेरि महादेवले एक जटा निकाली भूमिमा पछार्नु भएर पृथ्वी डगमगाउँदै सिंहनाद गर्जे झैँ गर्जँदै हजार सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाएका दाहिने हातमा त्रिशूल लिएकी भीषण मूर्ति वीरभद्र श्री महादेवको अगाडि खडा भई तब महाकाली र वीरभद्र बिन्ती गर्न लागे, ईश्वर, किन हामीलाई आराधना गर्नुभयो? आज्ञा होस्। श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, महाकाली, तिमीलाई दुवै दुवै अहिले कहिले तुरुन्तै गई 33 कोटी देवताको रक्षा गरिरहेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराइआओ। अब तिमीहरू नन्दी भृङ्गी विषमज्वर 64 योगिनीलाई समेत साथ दिई दक्षको नाश गर्न तुरुन्त गइहाल भनी आज्ञा दिनुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गरे झैँ गर्जँदै पृथ्वी कपाउँदै काल आए जस्तै गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरोपर गरी कैलाशतिर झरे। उनीहरूले चाला मालादेखि झार थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डगमगाउन लागिन्। सात समुद्र छचल्किन लागे। सब जीवजन्तु तराई तराई भए। फेरि दक्ष प्रजापतिको यज्ञमा अनि अनेक उत्पन्न भयो हुन लाग्यो। आकाशमा गिद्ध काग र चिलहरू कराई फनफरी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। हावा विपरीत चल्न लाग्यो। यस्तो देखेर यज्ञमा रहेको सब हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न थाले। स्वास्नी मानिस केटाकेटी र बुढाबुढीहरू भाग्न नसके भूमिमा घोम्टो परी रुन कराउन लागे। कोही कोही सबैको संहार गर्न पछि लागे। कोही के जान्नु अझ झन् के के उत्पात हुने हो भनी डराई तराई तराई हुन लागे। देवताहरू पनि तराई तराई भइरहेका थिए। त्यसै बेला महावीर वीरभद्र र महाकाली गण समेत गई मेघ गर्जे झैँ गर्जँदै हात्तीको बथानमा सिंह पसे झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि पछि यज्ञमा रहेका देवताहरू यज्ञ गन्धर्व किन्नर दैत्य र नागहरू सबैसित घमासान युद्ध परिहाल्यो। त्यो देखि यज्ञमा रहेका दक्षहरू छोरीहरूलाई देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि ब्राह्मण बालक र अप्सराहरू तराई तराई मानी नारायण नारायण भनी कोल कोल भनी हाली रुँदै र चेघेस्याउँदै दश दिशातिर भागे। कोही भाग्न नसकी धुनमुनिउँदै मुन्टाले टेकी माटो खान लागे। कसैले हात पिटिक्क भाँचिएर रुन कराउन लागे। कसैको खुट्टा मर्किएर हलचल नचल भई आइया आइया भन्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर र दैत्यहरू दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना अस्त्र शस्त्र अस्त्र लिई महावीर वीरभद्र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एक एक हजार हुङ्कार भिदथे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक अस्त्र शस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र कुन कुन भने ब्रह्माण्ड इन्द्रादि दिक्यान्त्र वरुणान्त्र अग्रान्त्र तोमर बिन्दीपाल गदा खड्ग मुसल र नागपास पासतिले वीरभद्र महाकालीमाथि प्रहार गरे। यसरी आफूहरूलाई शस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरू पनि खैला बैला गर्दै गर्जँदै फौजभित्र पछि जसले पायो उसैको टाउको मुला निबोडा झैँ निबोड्दै खाँदै हात भाँची खाँदै खाँदै हात भाँची मुटा खुट्टा मर्काइदिए। मुड्कीले कसेर हानी रगत हल्लेकी चदाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तो खड्ग लिए राता राता आँखा गरी वर्षकालको मेघ झैँ सुकेर झारपातमा आगो लागे झैँ छिनमै सबै नाश पारिन्। फेरि वीरभद्रले रिसले चुर भई नन्दी भिरिङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच र प्रथम गण समेत भई शत्रु पक्षका सबैका रगत पिई कसैका मासु लुछे घट घट रगत पिएर मातिएका कोही नाच्न लागे, कोही खित्ता हाँस्न लागे, कोही जथाभावी दगाउन लागे। 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाहरू भुसुक्कै हुँदा रगतको खोलै बग्यो, मासुको प्रभाव जत्रो रास लाग्यो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिको सेनाले फेरि महाकाली उप अस्त्र शस्त्र वर्षाए। त्यो अस्त्र शस्त्र महाकाली नगिचमा आउन लागे। आउन साथी शत्रु भस्म भए। महाकाली चतुष्टि योगिनी भूत प्रेत पिशाच र प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे। विषम ज्वरले पनि सबैका शरीरमा घुसेको चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेना समेत हलचल नभएकोदेखि आफ्ना शरीरबाट शीताङ्ग ज्वरो उत्पन्न गरी सबैलाई सचेष्ट र चेता भएका गराउनु भएर थरी थरी शस्त्र अस्त्र लिए दन्कदा आगोमा पुतली झैँ वीरभद्रमाथि जाइलानु भयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरका आगो आगो लागे झैँ जस्तै गरी छिनमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको पाउ छैन, कसैको त्यस्तो देखि देखि रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भुइँमा ढुनमुनिन लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाति यज्ञमा होम्न लागे। यसरी देवता यक्ष गन्धर्व र किन्नर दैत्य नागहरू र दक्ष प्रजापतिका सेना नाश पारेको र यज्ञ विध्वंस विध्वंस गरेको हुनाले देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा पारी नागले श्वास झिके जस्तै सुस्केर हाले। अग्निको ज्वाला जस्तै राता राता भए। बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकको गदा उठाई संहारकालमा रुद्र जाँदा झैँ वीरभद्र सेनामाथि जाई लाग्नुभयो। यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिको सेनाले धन्य धन्य विष्णु, तपाईँको जय कल्याण होस्, जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुको साथ लागि लड्न लागे। त्यो देखि महाकाली क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्टि योगिनी भूत प्रेत पिशाच र प्रथम गणले सहित भई भई गएर लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यस्तै गरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न छिन्न पारी दश दिशामा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकीको गदा प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छा भएर भुइँमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच र प्रथम गणलाई त्राही त्राही गराएर पाञ्चजन्य शङ्ख बजाई गर्दा उझाइ उझाइ जाई लागिहाल्नुभयो। नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच र प्रथम गण शङ्खका शब्दले र गदाको प्रहारले कोही भुइँमा ढली मोर्चा परे, कोही जता पायो उतै भाग्न थाले। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिको सेनाले धन्य धन्य विष्णु विष्णु भनी पुष्पवृष्टि गरे स्तुति गरेको मोर्चा भइरहेको महाकाली वीरभद्र कानमा झट्ट पर्यो र होस आयो। वीरभद्रले चुर बनाउँदै उठेर हेर्दा आफ्नो सेना कोही भूमिमा परी लडिरहेका र कोही भाग्न लागेकोदेखि खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर वेदले छोडे। यो त्रिशूल विष्णुको छातीमा लागेर त्यसपछि चोट खप्न नसकी नवद्वारबाट रगत बगाइरहन भुइँमा लोटी लोटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखेर प्रलयकालमा मेघ झैँ गर्जी दक्षका सेनामाथि जाई लागि 33 कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको आवाजले देवताहरू त्राई त्राई भनी चिच्याउँदै कराउँदै भाग्न थाले। यो शब्द मूर्छामा परेको नन्दी र भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच र प्रथम गण समेत कानमा पर्दा बिउजेकी खराउँदै उभिएर हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षको सेनामाथि जाई लागे। यसरी घनघोर सङ्ग्राम भयो र हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कोही देवताको टोपीमा फन्को मारेर पछाडि खड्कले छक्काई कसैलाई मुड्कीले हानेर मारे, 64 योगिनीलाई कसैलाई फरक फरक्क निमोठी मारे, कसैका काखीमा हातले पाल पारेर मुखो लगाई तनतनी रगत पिउन लागे, कसैले टपाटप पारी एक एक कुण्डमा हुत्याएर मारे। यसरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मोर्छामा परेको विष्णुको कानमा परेर बिउजेर खडा भई हेर्दा वीरभद्र र महाकाली दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि अति रिसले चुर भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिएर दक्षको यज्ञ पूर्ण गरौँला, तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैन। सम्पूर्ण दृष्टको नाश गर्ने यो चक्र देखिस् कि भनी सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनेर वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, पापिष्ट विष्णु, सम्पूर्ण दृष्टको नाश गर्ने चक्र भनेर देखाइस्, नाश गरौँला भनिस्, लौ हेरौँ त कतिको नाश गर्दो रहेछस्, तुरुन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको सुनि वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिनु भयो। यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलय कालमा मेघ झैँ गर्जी गयो। यसरी आएको सुदर्शन चक्र देखेर नन्दी फिरिङ्गी योगिनी भूत प्रेत पिशाच र प्रथम गण त्राई तराई महादेव भनी महावीर वीरभद्र महाकालीको शरणमा गए। जस्तो समुद्र मथन गर्दा कालकोट विष निस्कियो र शिवजीले निल्नु भएको थियो, त्यसै गरी वीरभद्रको त्यो चक्र आएको देखि मुख बाएर सर्लक्क निल्न तयार भयो। यो देखेर विष्णुले चाँडै दगुर्दै गए। वीरभद्रको मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्मा कुमारसँग अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा दश सेना वधो नाम 17 अध्याय। ल नमस्ते सबैजनालाई। सातौँ अध्याय चाहिँ यहीँ आएर पुरा भएको छ। महादेवले सतीदेवीलाई सतीदेवी मरेको खबर सुन्न साथ उहाँले चाहिँ यज्ञमा भएको सबै ब्रह्मा विष्णुहरूलाई सबै चतुष्टि भूत प्रेत चतुष्टि योगिनी सबै देवदेवतालाई उहाँले मार्नु भएको छ र त्यो यज्ञ चाहिँ रणभूमि बनाइदिनु भएको छ, विध्वंस बनाइदिनु भएको छ।
सातौँ अध्यायमा। कस्तो लाग्छ यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, सबैको जय होस्, सबैको कल्याण होस् भन्दै आजलाई बिदा हुन्छु। नमस्ते।